एउटा कुरा चाहिँ सरकारको मनमौजी नै हो। पहिलो कुरा किन मनमौजी हो भन्दाखेरि हामीले यो नेपाललाई 165वटा प्रत्यक्ष निर्वाचन गर्न मिल्ने गरी होइन निर्वाचन क्षेत्र घोषणा गरेर कायम गरेर त्यसबाट चाहिँ प्रतिनिधि आएर ती प्रतिनिधि बनाउने कानुन हो। तर सरकारले त्यही काम गरिरहेको छ त छैन नि। त्यसकारण सरकारको बाध्यता पनि त म बुझ्दै बुझ्दिनँ। किन बुझ्दिनँ भन्दाखेरि यो सरकार विहीनताको अवस्था थियो भने चाहिँ बाध्यता थियो। यो सरकार त अहिले बसेको सरकार योभन्दा अगाडि 6 महिना अगाडि थियो, अहिले चाहिँ तपाईँको प्रतिपक्षमा बसेको पोलिटिकल पार्टी एक वर्ष अगाडि त्यही सत्तामा थियो। भनेपछि यिनीहरूको इन्ट्रेस्ट के थियो भने इन्ट्रेस्टमा भर पर्ने कुरा हो, यिनीहरूले चाहेका थिएन, त्यसकारण सरकारको यो बाध्यता होइन। र अहिले परिबन्ध सरकारलाई त्यस्तो परेको छैन कि सामाजिक सञ्जाल एन नियमन गर्ने ऐन तत्काल बनाएर तत्काल कारवाही गर्नुपर्ने, मुख बन्द गर्नुपर्ने, हामीसँग भएको संवैधानिक व्यवस्था स्वतन्त्रताको अधिकारमाथि प्रश्न गर्नुपर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। किन यो कन्ट्राडिक्टरी छ भन्दाखेरि तपाईँको चाहिँ संविधानको धारा 17 ले के व्यवस्था गर्छ? नागरिकको स्वतन्त्रताको कुरा गर्छ।